उपस्थित सञ्चारकर्मी साथीहरू र समकालीन फिल्म मेकर साथीहरू र हाम्रो माछा माछा टिमका सम्पूर्ण साथीहरू, अब भन्नुपर्ने कुरा सुनिलले भनिहाल्छ एकछिनबाट फिल्म मार्फत। मैले भन्ने कुरा चाहिँ के छ भने यो उपस्थिति हामीलाई दिनुभयो र आज हामी तपाईँहरूमाझ हामीले बनाएको सिनेमा प्रदर्शन गर्दैछौँ। र खास भन्ने भने मलाई एकदमै मनपर्ने मेरो प्रिय एक्टरहरू हुनुहुन्छ यो फिल्ममा, सौगात, विजय, अनुज, नम्रता, ध्रुव दाई, भोला, कमल, पुष्कर दाई, माउसे दाई। यसको चाहिँ नि यो यति प्रिय मेरो मनपर्ने एक्टरहरूको लागि निर्माताको भूमिका मैले अप्नाउन पाउँदाखेरि चाहिँ नि म एकदमै भाग्यमानी ठानेको छु। बाँकी चाहिँ नि सिनेमा हेरेपछि भनौँ न। धन्यवाद।
धेरै धन्यवाद यहाँको मन्तव्यका लागि। म अनुरोध गर्दछु वान अफ the producers रामलाई पनि हुनुहुन्छ फिल्मको, केही भन्नको लागि यहाँलाई आग्रह गर्दछु।
नमस्ते सबैलाई। म नमस्कार मात्रै गर्छु। हाम्रो ठुलो निर्माताज्यूले तपाईँहरूलाई अब धन्यवाद आभार सबै भनिसक्नु भएको छ, व्यक्त गरिसक्नु भएको छ। तपाईँहरूको शुभकामना आशीर्वाद हामीलाई लाग्नेछ भन्ने विश्वास छ। निर्देशकज्यू लगायत माछा माछा हाम्रो प्राविधिक साथीहरू, कलाकार साथीहरू सबैलाई हामी राई सर र गुरुङ सरको तर्फबाट शुभकामना पनि छ धेरै धेरै। चलचित्र राम्रोसँग चलोस्, बढी से बढी दर्शकहरूमा जान सकोस्। माछा माछालाई शुभकामना। हजुरहरू पत्रकार साथीहरूको उपस्थितिको लागि हामी धेरै धेरै खुसी छौँ। हजुरलाई धेरै धेरै नमस्कार। अझ पछाडि बस्नुहुने दर्शकहरू आफ्नो आफन्तहरूलाई अलिक धेरै नमस्कार, धन्यवाद।
हजुर, इन्डिभिजुअली कसैलाई छुटिएको थियो भने पनि यहाँले समग्र रूपमा गरिदिनु भयो, धन्यवाद। र फिल्मका डिरेक्टर उहाँलाई म अनुरोध गर्दछु केही आफ्ना मनमा लागेका कुरा र फिल्म गर्दाखेरिको केही एक्सपिरियन्स हाम्रो दर्शक समक्ष सेयर गर्नको लागि सुनिलजीलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मेरो त्यस्तो भन्नुपर्ने अहिले कुरा त केही पनि छैन। अब केही गर्नको लागि ढिलो पनि भइसक्यो, फिल्म बनेर रिलिज पनि आउनु लागिसक्यो, त्यो भएर अब मसँग भन्न र गर्नको लागि केही पनि छैन। अब तपाईँहरूले फिल्म एकचोटि हेरेर कमेन्ट गरिदिनु होला। आशा छ तपाईँहरूलाई मजा आउँछ होला, त्यति भन्न चाहन्छु।
क्राइम कमेडी जनरको फिल्म उहाँले यो पटक पहिलो पटक एटेम्प्ट गर्नुभएको छ। यही क्रममा म अनुरोध गर्दछु केही सुन्न हामी पक्कै पनि चाहन्छौँ सौगातजीबाट, उहाँलाई केही आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु।
नमस्ते, धन्यवाद यहाँहरू सबैलाई। यति बिजी समयमा पनि समय मिलाएर आइदिनु भयो। खासै भन्नुपर्ने हाम्रो डाइरेक्टरले भने जस्तै हो, अहिले अब सबै तयार भइसकेको छ, अब हेर्न मात्रै बाँकी हो। हामी सबैजना बसेर हेर्ने, मैले पनि हेरेको छैन, हामी सायद धेरैले हेरेको छैन म यहाँ एक्टरहरूले। उत्सुक छौँ हामी तपाईँहरू जतिकै, र कसो हुन्छ हेर्नु, तपाईँहरूले अब के कसो भन्नुहुन्छ त्यसकै नै कुर्नुपर्ने कुरा हो, अरू त खासै केही छैन हामीले भन्नु।
अडियन्सहरूले मन पराउने माया गर्ने।
त्यस्तो कन्फिडेन्स लेभल त मलाई कहिले पनि बढेको हुँदैन होइन। अब अहिलेसम्म कुनै पनि फिल्ममा कन्फिडेन्स लेभल चाहिँ मलाई बढेको झन् थाहा छैन।
यसमा अलिअलि बढ्यो क्या?
होइन, मलाई त्यस्तो लाग्दैन। साँच्चै भन्दाखेरि आफ्नो फिल्म हेर्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ, सिधै अब उसँग भन्दाखेरि पनि होइन, जोसँग भन्दाखेरि आफ्नो फिल्म हेर्दाखेरि अप्ठ्यारो लाग्छ। म साँच्चै भने जज गर्न सकिँदैन। जहिले पनि अप्ठ्यारो भइरहेको छ भनौँ न। हेर्दाखेरि यो के गरेको, यो यस्तो नगरेको त्यस्तो नगरेको हुन्थ्यो, यो किन लामो गरेको, किन छोटो गरेको, यस्तो भइरहेको छ क्या। त्यसकारण हामीले चाहिँ जज गर्न सकिँदैन होला जस्तो लाग्छ होइन।
अझै केही भइदिएको भएदेखि अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई आफ्नै क्यारेक्टर अथवा कथा?
त्यस्तो त लागेको, यस्तो भइदिए भए हुन्थ्यो भन्ने त जस्तो त त्यस्तो खासै केही लागेको छैन होइन। तर दर्शकहरूले इन्टरटेन गर्लान् भन्ने चाहिँ मलाई आफूलाई फिल हुन्छ। आफ्नोमा त त्यति हाँसो लाग्दैन, किनभने सबै कुरा थाहा हुन्छ, सबै कुरा क्लियर हुन्छ कि, अनि खोट देखिरहेको हुन्छ आफ्नो काममा होइन। अनि तर अरूहरूले चाहिँ मेरो विचारमा जुन मैले साइडबाट कुरा पाइरहेको थिएँ त्यो अनुसार चाहिँ सबैलाई राम्रो लागिरहेछ भन्ने मैले बुझ्न सक्छु।
यसमा अलिकति ज्यानमा पनि विशेष ध्यान दिएको हो तपाईँको यो फिल्मको लागि माछा माछा?
अलिअलि त्यस्तै त्यस्तै खालको डाइरेक्टर साहबको त्यस्तै खालको सोच थियो होइन। यसलाई चाहिँ नि अलिकति यो मेन लिडर हो, यसलाई चाहिँ नि अलिकति त्यो अनुसारले हुनुपर्छ भन्ने थियो। मैले पनि अझ अलिकति दबाएरै गरेँ।
यता निर्देशक साहब हुनुहुन्छ र फाइनल्ली आज चाहिँ यो विशेष गरी प्रिमियर सो गेस्टहरूको लागि तपाईँहरूले उपलब्ध गर्नु भएको छ होइन, आफू कति प्रतिशत सफल भयो जस्तो लाग्छ तपाईँलाई? अगाडि हेरेर भनिदिनु होला।
बोल्दा यता हेरिदिनु अरे।
खै मैले अहिलेसम्म कसैलाई पर्सनली गएर त सोधेको छैन, तर माहौल हेर्दाखेरि अब इन्टरटेन भयो जस्तो लाग्छ मलाई। अब मैले आफ्नै फिल्म कसैलाई हरेकलाई पर्सनली गएर सोध्ने कुरा आउँदैन, तर
हलभित्रको माहौल राम्रै थियो, हाँसिरहेको थियो भित्र।
माहौल राम्रै थियो जस्तो लाग्छ मलाई। I hope अब तपाईँहरूलाई पनि मजा आयो होला। मेरो फर्स्ट एटेम्प हो। अब तपाईँहरूले योलाई पोजिटिभ वेले लिइदिन्छ भन्ने मलाई आशा छ। हेरौँ अब अडियन्सले कसरी लिन्छ, सबै अब अडियन्सको हातमा हो बाँकी त।
यता विजयजी फिल्म हेर्नुभयो, तपाईँले पनि पहिलोचोटि नै हेर्नुभयो होला, समग्रमा तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो?
म त रमाइलो लाग्यो जस्तो लाग्यो। म त अरूलाई सुनेर के भइरहेछ जस्तो लाग्छ, म आफैले हेरेँ कस्तो होला जस्तो लाग्छ।
यतापट्टि अब एकदम इनोसेन्ट क्यारेक्टर, तर सुरुमै माछा पाउने चाहिँ तपाईँ हुनुहुन्छ होइन, ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यो टिमसँग काम गर्दाखेरि?
खासमा मलाई साँच्चै भन्ने हो भने चाहिँ अब सुटिङ गरिसकेपछि बन्दा यसो हेरौँ जस्तो मलाई साँच्चै सोचेको थिएन। साँच्चै अडियन्स जस्तो भएर यसो हेर्न पाएँ क्या।
यतापट्टि यता सबभन्दा ठुलो माछा, किनभने लगानी गर्ने माछा हुनुहुन्छ यता होइन। र तपाईँलाई हामीले धेरै समय हेर्न चाहन्थ्यौँ तर थोरै भए पनि ठिकै छ स्क्रिनमा।
ए
एउटा प्रड्युसर भएको हिसाबले चाहिँ ओभरअल अहिलेदेखि सुटिङदेखि अहिले प्रिमियरसम्ममा कतिको प्रेसर झेल्नु पऱ्यो तपाईँले?
क्वेसन यता सोधिरहेछ, अगाडि यो त माछा माछा जस्तो भयो नि।
दाइ प्रेसर कतिको भयो तपाईँलाई?
प्रेसर यस्तो छ, प्रेसर लिने भएको भए सिनेमा किन बनाइन्थ्यो होला? आनन्द लाग्यो अनि अलिकति प्रेसर हुन्छ भनेर अलिकति म खेलेँ पनि, त्यो प्रेसर चाहिँ त्यहाँ खेलेर मेटाएँ। त्यस्तो यस्तो हो, काम गर्दाखेरि अभिनय होस् अथवा पर्दा पछाडि जहाँ बसेर काम गर्दाखेरि पनि एक किसिमको प्रेसर चाहिँ नै के हुन्छ भने जो हामीले प्रीमा देखेको कुराहरू चाहिँ नै हलसम्म आउँदाखेरि चाहिँ नै पुऱ्याउन सकिन्छ कि सकिन्न भन्ने चाहिँ जहिले पनि हुन्छ। एउटा एक्टर होस् अथवा त्योभन्दा पर्दाभन्दा पछाडि बसेर काम गर्नेहरूलाई त्यो किसिमको प्रेसर हुन्छ होला। तर मैले पनि फर्स्ट टाइम फिल्म हेरेको, सुनिलले जे स्क्रिप्ट लिएर आएको थियो मलाई आज चाहिँ ताजा भएँ म। त्यो स्क्रिप्ट निकै अगाडि भनेको धेरै अगाडि मैले बिर्सेको थिएँ, ओभरअल कस्तो थियो भनेर आइडिया मात्रै थाहा थियो, कण्ठ थियो, तर ओभरअल त्यसको स्टोरी चाहिँ नि आज ताजा भयो, बडा आनन्द आयो।
र अब धेरैलाई चाहिँ प्रश्न छ कि दयाहाङ राई फिल्म बनाउने, सौगात मल्ल चाहिँ अभिनय गर्ने होइन, किन फेरि दुवैजनाले चाहिँ लिड एक्टर भएर काम गर्नु भएन भन्ने पनि जिज्ञासा छ। यसमा केही तपाईँले चाहना देखाउनु भएको हो अथवा के हो?
त्यसमा लोभ लागेको त सायद मलाई पनि खेल्नु नै थियो, तर डिरेक्टर सुनिल गुरुङले के भन्यो भने यसको लागि पर्फेक्ट कास्ट भनेको मेरो लागि एउटा सौगात मल्ल हुन्छ, अर्को विजय बराल हुन्छ, अर्को अनुज पाण्डे हुन्छ, अनि प्रवीण खतिवडा हुन्छ, कमलमणि नेपाल हुन्छ, भोलाराज सापकोटा हुन्छ, भन्दै भन्दै पुष्कर गुरुङ हुन्छ, अक्षय गुरुङ हुन्छ, तर तपाईँलाई पनि छ एक दिनको काम भनेर भने हो होइन। लोभ त थियो होला मलाई पनि, होइन,
भनेपछि डिरेक्टर साहबले तपाईँलाई फुल फ्लेज एक्टरको रूपमा देख्नु भएन रहेछ माछा माछामा।
त्यो कास्ट फिट देखेन।
र अब एउटा प्रड्युसर हुनुहुन्छ, एक्टर हुनुहुन्छ होइन, के आशा राख्नु भएको छ माछा माछाबाट तपाईँले?
आजदेखि त अब आज भनौँ, यो हामीले सबै साथीभाइ बसेर तपाईँहरूले हेऱ्यौँ, तपाईँहरूलाई के कस्तो लागेछ त्यो नढाँटी भनिदिनुहोस्। तर मलाई के लाग्छ भने मेरो लागि चाहिँ मैले जे देखेको थिएँ सिनेमा मेरो दिमागमा त्यो सर्लक्कै निस्केको छ। एक किसिमको इन्टरटेन, गजब इन्टरटेन हुन्छ। अनि मैले त्यही भने हामीले भिन्न फरक यो बनाउनु खोजेको सिनेमा होइन। यसको कन्टेन्टदेखिको लिएर सबै कुरा पुरानै हो। भनेको हामीले पुरानो चाहिँ यो मानेमा कि हामीले सुनिरहेको, देखिरहेको, भोगिरहेकै कथा जस्तो हो। तर यसलाई भन्ने शैली चाहिँ नि जो सुनिलको छ, आफ्नो टेक्निक छ, आनन्दले एक किसिमको आनन्दले भनिरहने होइन, क्यारेक्टरहरूलाई प्ले गरिरहने अथवा त्यो स्टोरीलाई भनिरहने त्यो टेक्निक मलाई एकदमै गजब लागेको छ। सायद कसैले टिकट काटेर हेर्नुभयो भने कसैले पनि चित्त दुखाउनु हुँदैन।
ओके, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अन्त्यमा एउटा ग्रुप फोटो खिचौँ है। बुद्धि सर बसको प्रिमियर सोको पाहुना हुनुहुन्छ मिरुना मगर, तपाईँलाई समग्रमा माछा माछा फिल्म कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। मैले एक्सपेक्टेसन्स बिना त्यहाँ आएको थिएँ म चाहिँ होइन। अनि त्यो कमेडी पार्टहरू एकदम साँच्चीकै नै हाँस उठिरहेको थियो क्या, त्यो मजाले मन खोलेर हाँसिरहेको थिएँ। अनि होल टिमलाई नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, दया दाई, सुमन दाई, सृष्टि दिदी अनि होल माछा माछाको टिमलाई एकदमै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस।
र तपाईँले यो फिल्मलाई चाहिँ आफ्नो रियल लाइफसँग कुन चाहिँ क्यारेक्टरलाई कनेक्ट गर्नुभयो?
रियल लाइफमा मेरो क्यारेक्टर त I don't know, मैले त्यस्तो गहिराइमा हेर्ने ऊ नै पाइनँ होला। म एकदम इन्जोय गरिरहेको थिएँ। सो अब नेक्स्टचोटि फेरि हेर्दा चाहिँ म निहाल्छु मजाले।
ओके, र यतापट्टि प्रड्युसर साहब हुनुहुन्छ, एक्टर हुनुहुन्छ र सृष्टि पनि गेस्ट अपिरियन्समा हुनुहुन्छ होइन, उहाँहरूलाई प्रत्यक्ष रूपमा के भन्न चाहनुहुन्छ माछा माछाको लागि?
Congratulations and best wishes होल टिम।
र यतापट्टि अब प्रड्युसर साहब हुनुहुन्छ होइन, तपाईँहरू त विशेष गरी केमिस्ट्री चाहिँ राम्रो छ, अहिलेसम्म स्क्रिन सेयर गर्ने अवसर त पाउनु भएको छैन है तपाईँहरू दुईजनाले, र यता फिल्म बनाउनु भएको रहेछ तर मिरुनालाई चाहिँ त्यति धेरै सम्झेको जस्तो लागेन, केही छ गुनासोहरू? प्रड्युसर साहब हुनुहुन्छ यता, माछा माछाको प्रड्युसर साहब हुनुहुन्छ, सम्झिनु भएन छ तपाईँलाई?
मलाई होइन सम्झेर आज बोलाउनु भएको छ त्यो।
ओके, र सृष्टि तपाईँ गेस्ट अपिरियन्समा हुनुहुन्छ, एउटा गीतमा हुनुहुन्छ तपाईँ, समग्रमा माछा माछा फिल्म कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम रमाइलो लाग्यो। अनि I think
अलिकति अगाडि, अलिकति गुड, ल।
रमाइलो लाग्यो। अनि सबैभन्दा राम्रो चाहिँ